नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारमा मौसम सामान्य रहनेछ। पश्चिमी वायुको प्रभावका कारण देशका केही पहाडी भूभागमा आंशिकदेखि साधारण बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले उल्लेखनीय रूपमा मौसम प्रणालीको प्रभाव नपरे पनि पश्चिमी वायुका कारण पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली हुने जनाएको छ। तिहारका समयमा पहाडी भूभागका एक दुई स्थानमा फाटफुट वर्षा हुने र उच्च हिमाली भूभागमा हलुका वर्षा र हिमपातको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले प्रकाशन गरेको यही कार्तिक 3 देखि 6 गतेसम्मको मौसम विवरणमा लक्ष्मी पूजाका दिन कार्तिक 3 गते देशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जनाएको छ। कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा फाटफुट वर्षाको सम्भावना रहेको छ। त्यस्तै कार्तिक 4 गते देशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा फाटफुट वर्षाको सम्भावना रहेको छ। कार्तिक 5 गते देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको समेत सम्भावना रहेको छ। कार्तिक 6 गते भाइटिकाका दिन कोशी र मधेस प्रदेश लगायत देशका बाँकी पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। सबै प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको समेत सम्भावना रहेको छ। यो मौसम सम्बन्धी जानकारी थियो। यो तिहारको बेला मौसम सामान्यतया समग्रतामा सामान्य रहने बताइएको छ। यद्यपि दशैंको बीचमा मौसमका कारणले गर्दाखेरि काठमाडौँ उपत्यका लगायत देशका धेरै ठाउँमा बाढी पहिरोको पनि नेपालीहरूले जोखिम बेहोर्नु परेको थियो।